सयपत्री मखमली चाहिँ जस्तो तिहारमा एकचोटि मात्र बिक्री हुन्छ, तिहारमा चाहिँ एकचोटि बिक्री हुन्छ। अनि त्यही तिहारमा एकचोटिको लागि मात्रै गर्दाखेरि चाहिँ अब एकचोटि मात्र बिक्री हुने भयो, अनि अरू बेलामा चाहिँ के गर्ने त त्यो फुल भन्ने जस्तो हुन्छ। जस्तो नेपालको फुल बजार चाहिँ कस्तो छ भने बिहेको सिजन एउटा भयो, बिहेको सिजन, त्यसपछि तिहार अनि भ्यालेन्टाइन डेको लागि मात्र अब 2 लाख 3 लाख स्टिक फुल चाहिन्छ भने त्यही अनुसारले मात्र प्लानिङ गर्ने, त्योभन्दा अगाडि फुल्ने फुल अथवा त्योभन्दा पछाडि फुल्ने फुललाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरा हुन जान्छ। अब त्यो एकचोटिलाई मात्रै हेरेर लगानी गरेर खर्च गर्दाखेरि चाहिँ नाफा नहुने, अनि त्यसपछि अब जस्तो अगाडि र पछाडिको फुलको चाहिँ के गर्ने त, कि त्यसको चाहिँ सम्भावना हुनु पर्यो, जस्तो पर्फ्युम बनाउने अथवा धुप बनाउने अथवा अरू केही गर्ने सम्भावना हुनु पर्यो। नभएदेखि त एकचोटिलाई मात्र लगानी गर्दाखेरि चाहिँ नाफा नहुन सक्छ। अनि हामीलाई चाहिँ जस्तो अब 12 महिना उत्पादन लिनु पर्यो, सयपत्री मात्र गर्दाखेरि चाहिँ सयपत्रीमा चाहिँ कस्तो छ भने कम खर्चमा ओपनमा पनि गर्न सकियो, अनि त्यहाँ चाहिँ जस्तो धेरै खर्च हुने भएन, मल विषादी धेरै खर्च हुँदैन। जस्तो यो स्ट्रक्चरमा धेरै खर्च हुन्छ, त्यसपछि बिरुवामा खर्च हुन्छ, अनि हाम्रो चाहिँ यो थोपा सिँचाइ, मल्चिङ यिनीहरू प्रविधिमा धेरै खर्च हुने भएकोले सयपत्रीमा मखमलीमा खर्च कम हुन्छ, उत्पादन पनि हुन्छ, तर त्यो चाहिँ सिजनल जस्तै भयो, एकचोटिलाई मात्र हुने।